फाइनली हाम्रो चाहिँ यहाँ आउने सपना पुरा भएको छ। यहाँ चाहिँ हामी चाहिँ आज तिनजना मात्र आइयो, नाना, ह्यान्डसम ब्रदर अनि म, तिनजना।
हो, भ्लग त्यसरी बनाउनु पर्ने कि पर्ने रहेछ। मतलब मोबाइल समाताइ चाहिँ ठिक छ, मलाई त आउँदैन यस्तोहरू चाहिँ।
हामी चाहिँ आइपुगेको अवस्था फाइनल्ली। गल्ती हौ। सबैको रोजाइ, सबैको खोजाइ स्टारफिल्ड। अरे होइन, यहाँ हो। नानाले पनि म भ्लग सुरु गर्छु भनेर खिच्दै हुनुहुन्छ, ह्यान्डसम ब्रदरले सिकाउँदै हुनुहुन्छ। ल है, राम्रोसँग गर्नुहोला,
म पनि सिक्दैछु भिडियो बनाउनु, भाइसँग सिक्दैछु।
सिक्दै हुनुहुन्छ। कताबाट छिर्ने अरे हामी?
खासमा स्टारफिल्ड भनेको चाहिँ होइन, स्टारफिल्डमा चाहिँ त्यो लाइब्रेरी मात्रै हुने होइन कि, यसमा जम्मै ब्रान्डको मार्टहरू हो।
के रहेछ? सबै हुने।
भनेको नेपालमा के भन्छ, त्यो दरबार मार्गमा के छ नि, त्यस्तो यो भनेको चाहिँ त्यो के भन्छ, के प्लाजा छ नि, के प्लाजा, त्यस्तो यो भनेको चाहिँ।
काठमाडौँ मल।
त्यस्तै काठमाडौँ मल जस्तो यो भनेको यहाँ भोल्भोको भयो होइन, यहाँ यो यस्तो भयो। अब यहाँ ग्रिन हाउसको छ।
स्पेसल लाइब्रेरी चिन्यो भनेको त त्यही लाइब्रेरी भनेको चिन्यो पो
त्यो चाहिँ के अरे, त्यो फोटोहरू खिच्दाखेरि क्या कस्तो खतरा आउँदो रहेछ नि त। त्यही भएर चाहिँ मान्छेले एकदमै
त्यो भएर भयो।
भनौँ न, त्यो बुकै पढ्नको लागि त मान्छे आउँदैन, त्यो फोटो खिच्नको लागि हो। तपाईँ पनि त्यो फोटो खिच्नु त हो।
भाइ यसरी त जोडले हात दुख्दो रहेछ त।
दुख्दो रहेछ न। हामी पनि आएको अवस्था होइन, हामी पनि बुक चाहिँ पढ्ने होइन कि, हामी चाहिँ फोटो खिच्न आएको हो। आयो, बुक पढ्नु त पुस्तक हो, फोटो खिच्नु चाहिँ हाम्रो ठुलो घर। किनकि एकदमै धेरै ठुलो भाइरल छ नि त।
ट्रेन चलेर होइन, 4 घन्टा ट्रेन चलेर फाइनली
हो नि, 4 घन्टा। नानाले पनि पुरा भ्लग चाहिँ बनाउँछु भनेर जोसिराख्नु भएको छ, खिच्दै हुनुहुन्छ। पुरा यहाँ त यसलाई ह्यान्डसम हुनुभएको हो। यता यता नाना, यता अरे, यता आउनुहोस्। नानाले भ्लग स्टार्ट गर्नुभएको अरे, हात गल्यो, क्यामेरा समात्दा नै हात गल्यो भन्दै हुनुहुन्छ। अनि अब ह्यान्डसम ब्रदरले चाहिँ पुरै बनाउनुहुन्छ। थाक्नु भयो अरे नाना।
फेरि खिच्ने
उहाँ चाहिँ पुरा गेम लभर हो कि, फोन पाउने बित्तिकै गेम स्टार्ट।
गाह्रो छ नि मलाई।
गाह्रो छ।
ल लिनुहोस्, क्यामेरा अन गर्नु।
यो म कति गरौँ कि मेरो फोन हल्का छ त,
तिम्रो खिच्छ नि त, खै तिम्रो फोन
मेरोमा अनि उस्तै छैन।
स्पेस हुँदैन।
कता हो लाइब्रेरी?
त्यो
आउन चाहिँ आइयो कि कता हो लाइब्रेरी? हामी चाहिँ एनबीको पुरै एडभर्टाइज जुत्ताको देखिरहेको रहेछ। हौ एनबी पुरै। हजुर, यहाँ एनबी संस्कृति अझै माथि हो त्यो, कताबाट जानु?
माथि रहेछ त।
अझै माथि?
अँ।
अझै माथि रहेछ है। लाइब्रेरी खोज्दा नै दिन जाने रहेछ। ल आइपुग्यो है। फोटोमा देखेको र लाइभ देखेको चाहिँ औ दामी। कहाँबाट यस्तो दामी फोटो देख्छ कि मैले यहाँबाट खिचेको। कताबाट जानु ल।
यहाँबाट चाहिँ फोटो यो कुन बेला चाहिँ हो एकदम खतरा हुन्छ, बेलुका साँझमा हो, लाइटिङ भएर बत्ती हो, खतरा लागेको थियो क्या मलाई त्यो चाहिँ, एकदमै वाउ लागेको थियो।
बत्ती बलिरहेको हो।
त्यो बत्ती बलेको बेलामा चाहिँ खतरा हुने रहेछ नि होइन।
भोलि पछि उठा न, म 1 2 3 3 2 1 गरिदिन्छु।
कसरी गर्छ?
यसो यसो गरेर सुरुमा जुम गर्ने,
यो आउने चाहिँ एकदमै ठुलो चाहना थियो, बल्ल आइयो।
सुरुमा यसो जुम गर्ने, यस्तो यस्तो।
हाम्रो चाहिँ पुरै घुम्ने कार्यक्रम भइरहेको छ होइन। हो गाइज, अब हामी चाहिँ बुक पनि पढिसकियो, हामी फर्किँदै गरेको अवस्था। सबैभन्दा धेरै चाहिँ हाम्रो नानाले पढ्नुभयो अरे बुक, अनि हाम्रो ह्यान्डसम ब्रदरले पनि धेरै पढ्नु भएछ, टोपी बाङ्गो बाङ्गो पारेर पुरा पढेको पढेको हुनुहुन्थ्यो। नानाले धेरै पढ्नुभयो, नानाले धेरै पढ्नुभयो। अनि म चाहिँ अल्छी मान्छे होइन, खासै पढिनँ। अब चाहिँ थाकियो है।
मलाई चाहिँ कस्तो हेर्नु हेर्नु लागिरहेको छ कि होइन भाइ?
फोटो पनि खिचेको खिचेको गरियो, ब्याट्री नै ध्वस्तै। हजुर नाना,
1000 एक घन्टामा पढिसक्नु भन्नुभयो।
ब्याट्री पनि ध्वस्तै भयो होइन फोनको। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। नानाले पुरा अब आजदेखि चाहिँ मेरो न्यू भ्लग भनेर चाहिँ पुरा नानाले भिडियो रेकर्ड गर्नु भएको छ। अब कहिले एडिट गरेर
अनि के त सकिन्छ त हौ।
ड्रामा के हो है, अब
सोधेको भने मैले देखेको त थिइनँ, टाउको त देखेको थिइनँ भन्छु।
भिडियो रेकर्ड गर्नै दिएन, अब त्यहाँ चाहिँ हुँदैन भनिसक्यो अरे।
म चाहिँ सम्झ किन कोट्याउँछ भन्छु।
अनि अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अब भिडियो रेकर्ड गर्नु पनि झ्याउ लाग्यो, जति हुन्छ त्यो एउटा मेमोरीको लागि मात्र रेकर्ड गरियो। अब हामी कता जान्छौँ नाना?
हजुर,
अब हामी कता जान्छौँ?
के खाऊँ न चिसो
यक
जुसहरू खाऊँ न।
ल जुस नै खानु पर्ला। गर्मी भएर हामीले चाहिँ पुरा जुस खानु परेको अवस्था। मिठो छ हजुर, आधी हानिसक्नु भएको छ तपाईँको त।
मेरो होइन, बुढीको।
नानाको खै नाना?
हजुर
ओ कसम घामले त पक्लकै पार्ने रहेछ।
नमिलेको रहेछ।
हो, छोडिदिनु ल।
त्यो बिसाएर गर्नु न त। बिचरा जुसको बिर्को नलागेर नानाले यस्तो गर्दै हुनुहुन्छ। लाग्यो नाना अहिले?
लाग्यो।
धन्यवाद।
ल
उसले सबै खाइदिइसकेछ।
मैले खाएकै छुइनँ कुकी पनि।
अनि यस्तो मान्छे नमोटाएर कस्तो मान्छे मोटाउँछ भाइ, देखाइदिनु त। अनि मोटायो भनेर फोटो खिच्नु पर पर भाग्ने मान्छे यही हो है साथीहरू।
मोटो भयो भनेर
म घटेको हो यो।
चाहिँ उहाँ फोटो खिच्न मान्नुहुन्न अरे, धेरै खानु भएर अरे मोटाउनु भएको नानाले भन्दै हुनुहुन्छ।
भागेर अनि माथि माथि जाने। हेर्नु त ल।
हाम्रो चाहिँ चटपट पनि आयो होइन, करी आयो, नाना आयो।
किन यो खालको करी दियो?
ह्यान्डसम ब्रदर अब काले हुन्छु भन्ने चिन्ता मान्दै हुनुहुन्छ। पुछियो अरे, सनस्क्रिन पुछिएको हजुर, गोरे हुनुहुन्छ।
कति?
खाजा खानु पऱ्यो अब चाहिँ।
किन यो करी दियो? इन्डियन करी भन्नुपर्छ होला नि त।
कति किलो पुग्ने योजना छ अरे तपाईँको?
200 किलो।
200 किलो पुग्ने योजना।
यता लेफ्ट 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 चढेर जाने हो, लेफ्ट चढेर जाने हो,
200 किलो पुग्छ अरे
अब चाहिँ हामी घर फर्किने अवस्था हो।
राइट।
अब चाहिँ हाम्रो घर फर्किने अवस्था हो होइन। अब त्यही भएर चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है त म।